मेरो सबभन्दा पहिलो चलचित्र गर्दाखेरि त म निकालिएको थिएँ, तपाईँहरू कतिलाई थाहा छ। मेरो अफिसियली रिलिज भएको चलचित्र युगदेखि युग हो, तर त्योभन्दा अगाडि मैले भाग्यरेखा भन्ने चलचित्र गरेको थिएँ, जुन चाहिँ 10-15 दिन सुटिङ गरे पश्चात मलाई त्यो टिमले र निर्देशकले तपाईँ एक्टिङ गर्न सक्नुहुन्न, सिनेमामा खेल्न सक्नुहुन्न भनेर उहाँहरूले मलाई निकालिदिनु भएको थियो। त्यसको 2 वर्षपछि संजोगवश फेरि के भयो भने जुन टिमले मलाई चाहिँ नि पहिलो चलचित्रबाट निष्कासन गर्नुभएको थियो त्यही टिमले नै फेरि युगदेखि युग बनाउनु।
कान्तिपुर सिनेमाज अब संसारभरिबाट नेपाली सिनेमा र सिरिजहरू हेर्नुहोस्।
यहाँ उपस्थित सबैलाई नमस्कार छ। आज अत्यन्तै नै शुभ साइतमा, ह्याप्पी वर्ल्ड थिएटर डेको शुभ साइतमा चाहिँ यहाँहरूले थिएटरको उद्घाटन गर्दै हुनुहुन्छ। मलाई पूर्ण रूप लिनेछ, यसले निरन्तरता लिनेछ र यो चाहिँ म एकदमै आत्मादेखि नै शुभकामना दिन चाहन्छु, किनकि थिएटर आजको बिन्दुमा आइपुग्दाखेरि पनि थिएटर सिर्जना गर्ने व्यक्तिहरूलाई चाहिँ चुनौती प्रशस्त छ। विशेष गरिकन यसलाई निरन्तरता दिन, यसलाई दिगो हिसाबमा अगाडि बढाइरहन चाहिँ भयङ्करै ठुलो चुनौती अवश्य पनि हुन्छ। तर त्यो चुनौतीको लागि चाहिँ नि सामना गर्ने तयारी र हिम्मत यहाँहरू सबैलाई जुटोस्, ताकि यसले एउटा लामो समयसम्म निरन्तरता पाइरहोस्, एउटा दिगो हिसाबले चाहिँ यो अगाडि बढिरहोस्। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। तपाईँलाई त विशेष गरी धन्यवाद किन दिन चाहन्छु भने
मेरो हरेक प्रेरणाको स्रोत हो राजेश सर। हरेक प्रेरणाको, म जति पनि लडेर उठ्न खोज्दाखेरि उहाँको हात मैले पाउँथेँ, उहाँले साथ दिनुहुन्थ्यो मलाई।
खालि प्रेरणा कलाकारले अरूलाई मात्रै दिने होइन, तपाईँहरूको जुन प्रेरणा तपाईँहरूले प्राप्त गरेर जुन एउटा मोटिभेट भएर आफ्नो कार्यहरू गर्नुहुन्छ त्यसबाट एउटा कलाकारलाई पनि मलाई लाग्छ 2 गुणा बढी जाने प्रेरणा बन्छ। त्यस कारण तपाईँ पनि मेरो एक हिसाबले मेरो प्रेरणाको स्रोत नै हुनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। अब यहाँहरू सबैजना सिर्जनाको क्षेत्रमा लाग्नुभएको छ, मैले भनिरहनु पर्दैन। तितो सत्य त के हो भने सिर्जनाको क्षेत्र भनेको साथै असुरक्षित क्षेत्र चाहिँ नि हो। यो अन्य पेसाहरू जस्तो तपाईँले तालिम हासिल गरिसकेपछि चाहिँ नि त्यसमा आबद्ध भइसकेपछि एउटा सुनिश्चित हिसाबले भविष्य जान्छ भन्ने किसिमको पेसा चाहिँ नि अवश्य पनि होइन। कलाकारिता र सिर्जना भनेको कुरालाई चाहिँ पहिलो कुरा त यसमा तपाईँको असाध्यै ठुलो प्यासन र त्याग र तपस्या चाहिन्छ र त्यो हुँदाहुँदै पनि सफल भइन्छ, सफलताको ग्यारेन्टी छ भन्ने चाहिँ नि हुँदैन। त्यसकारण यो द्वितीय सत्य चाहिँ नि हरेक सृजनशील व्यक्तिले, यो यहाँ मात्रै होइन, यहाँ अलिक बढी होला, कुनै पनि राष्ट्र, ठुला से ठुला राष्ट्रमा पनि लाखौँ करोडौँ हुन्छ जो व्यक्तिहरू चाहिँ नि सिर्जना को क्षेत्रमा जान चाहनुहुन्छ, एकदम ठुलो राम्रो राम्रो ट्यालेन्ट र स्किल्ड पनि हुनुहुन्छ, तर त्यो हुँदाहुँदै पनि कता कता उहाँहरू आफ्नो भविष्य कोर्न चाहिँ सक्षम नभएको, यहाँ मात्रै होइन जहाँ पनि हो। त्यस कारण एउटा तितो सत्य चाहिँ यो हो। त्यसैले तपाईँहरू जुन क्षेत्रमा अगाडि बढिरहनु भएको छ त्यसमा तपाईँहरूको त्याग, तपस्या, एउटा भित्रै आत्मादेखिको प्यासनको चाहिँ नि अत्यन्तै नै आवश्यक पर्छ। मै यतिका वर्ष चलचित्रमा लाग्दाखेरि मलाई थाहै थिएन कि मेरो अगाडिको कदम हरदम चाहिँ नि दिगो ठाउँमै पर्छ भनेर। मैले हरेक कदमलाई चाहिँ नि सम्हालेर अगाडि बढाएको, लकिली हरेक कदम चाहिँ नि मेरो एउटा ठोस ठाउँमै पर्यो। नत्र त कलाकारको भविष्य तपाईँको एउटा चलचित्र सफल भयो भन्दैमा अर्को वर्ष पनि सबै चलचित्र सफल हुन्छ भन्ने हुँदैन। यो साल असाध्यै मैले कुनै कलाकारले राम्रो गर्यो भन्दैमा अर्को साल पनि त्यतिकै राम्रो हुन्छ र उसको करियर 5औँ वर्षसम्म, 10औँ वर्षसम्म, 20औँ वर्षसम्म चल्छ भन्ने सुनिश्चितता हुँदैन। त्यस कारण यो क्षेत्र त्यस्तो हो। र आजको तपाईँहरू जस्तो युवाहरूलाई त झनै चुनौती के छ भने आजको जस्तो इन्फर्मेसन एज टेक्नोलोजीमा सामान्य व्यक्तिहरू पनि विभिन्न पेसामा विभिन्न क्षेत्रमा लागेका व्यक्तिहरूले पनि सिर्जनाका कामहरू गरिरहेका छन्, होइन? युट्युबको मार्फत, टिकटकको मार्फत, विभिन्न सोसियल मिडियाको मार्फत। जबकि हाम्रो जमानामा चाहिँ नि हामी जो कलाकारिता गर्ने व्यक्तिहरू थियौँ, हामीहरू मात्रै कलाकारितामा चाहिँ नि एक हिसाबले आबद्ध थियौँ। अन्य व्यक्तिहरू चाहिँ नि असाध्यै र ले पर्सन हुनुहुन्थ्यो। उहाँहरूलाई क्यामेरा कसरी फेस गर्ने, क्यामेराले कसरी खिच्छ, चलचित्र कसरी बनाउँछ, चलचित्रमा त्यसको कार्यहरू कसरी गरिन्छ भन्ने कुरामा अनभिज्ञ नै हुनुहुन्थ्यो। तर आज त त्यो अवस्था छैन। आज विभिन्न क्षेत्रमा लागेको व्यक्ति, विभिन्न उमेरको व्यक्तिहरूलाई पनि थाहा छ कि सिनेमा कसरी बनाइन्छ, त्यसको टेक्निकल एस्पेक्ट्स के हो। र अहिले त टिकटकले गर्दाखेरि घर घरमा चाहिँ नि नातिबाट लिएर हजुरआमासम्म चाहिँ नि कलाकार बनिसक्नु भएको छ। त्यस कारण जो व्यक्ति प्रोफेसनली कलाकार बन्न प्रोफेसनली चाहिँ नि यो क्षेत्रमा बस्न चाहन्छ त्यो व्यक्ति त अन्य सामान्य व्यक्तिभन्दा अझ प्रखर हुनु पर्यो, अझ अब्बल हुनुपर्ने हुन्छ। त्यस कारण त्यो चुनौती चाहिँ यो जेनेरेसनलाई अझ बढी छ। हाम्रो जेनेरेसनमा त लगभग मान्छेहरूलाई चलचित्र कसरी बनाइन्छ भन्ने पनि टेक्निकल एस्पेक्ट्सहरू धेरै जसो दर्शकहरूलाई थाहा हुँदैन थियो र कता कता हामीले कहिले कहिले सिनेमेटिक लिबर्टीको नाममा चाहिँ नि केही कुराहरू लिबरली पनि लिन्थ्यौँ। तर आज चाहिँ नि चुनौती एकदमै बढेको छ। यहाँहरू जो कलाकार बन्न चाहनुहुन्छ, टेक्निसियन्स बन्न चाहनुहुन्छ, सिर्जनाको कुनै पनि क्षेत्रमा लाग्न चाहनुहुन्छ भने सामान्य व्यक्तिभन्दा यहाँमा चाहिँ नि केही न केही त्यो एक्स फ्याक्टर हुन अत्यन्त नै जरुरी छ। त्यस कारण चुनौती चाहिँ नि अत्यन्त नै छ। तर त्यही हो, जुन तपाईँहरूलाई यदि साँच्चै नै लाग्छ कि म यो सिर्जनाको क्षेत्रमा म केही गर्न चाहन्छु, म गर्न सक्छु भन्ने हो भने चाहिँ तपाईँहरू अगाडि आफ्नो एकदमै दिगो रूपमा चाहिँ बढ्नुपर्ने हुन्छ, हिम्मत नहारिकन बढ्नुपर्ने हुन्छ। किनकि मैले पनि मेरो सबभन्दा पहिलो चलचित्र गर्दाखेरि त म निकालिएको थिएँ, तपाईँहरू कतिलाई थाहा छैन होइन? मेरो अफिसियली रिलिज भएको चलचित्र युगदेखि युग हो, तर त्योभन्दा अगाडि मैले भाग्यरेखा भन्ने चलचित्र गरेको थिएँ, जुन चाहिँ 10-15 दिन सुटिङ गरे पश्चात मलाई त्यो टिमले र निर्देशकले तपाईँ एक्टिङ गर्न सक्नुहुन्न, सिनेमामा खेल्न सक्नुहुन्न भनेर उहाँहरूले मलाई निकालिदिनु भएको थियो। र त्यसको 2 वर्ष पश्चात मैले मेरो अफिसियली जुन मेरो फर्स्ट फिल्म हो युगदेखि युगसम्म, त्यसको 2 वर्ष पश्चात आएर गरेको थिएँ। तर त्यो निकालेको अवस्थामा चाहिँ सबभन्दा सशक्त रूपमा केले काम गर्यो भने म आफैभित्र भएको आत्मविश्वास कि होइन, म गर्न परेको खण्डमा चाहिँ म गर्न सक्छु, म कलाकारिता गर्ने क्षमता छ, केही कारणवश चाहिँ नि यो सही हुन सकेन, पहिलो घाँसमा केही ढुङ्गा भयो, तर त्यही पनि मैले हरेस खानु हुँदैन भनेर म अगाडि नै बढिरहेँ। र त्यसको 2 वर्षपछि संजोगवश फेरि के भयो भने जुन टिमले मलाई चाहिँ नि पहिलो चलचित्रबाट निष्कासन गर्नुभएको थियो त्यही टिमले नै फेरि युगदेखि युग बनाउनु भयो। उहाँहरू सबैले आएर, किनकि उहाँहरूले 10-15 दिन सुटिङ गरेको रसेस त हेर्नु भएको थियो होला, पछि रसेस हेरेर सायद सोच्नुभयो होला होइन यो केटामा त केही दम छ पर्दामा भनेर। अनि त्यसको 2 वर्ष पश्चात फेरि त्यही टिम नै म कहाँ आएर चाहिँ हामी सम्पूर्ण त्यही टिमले फेरि तपाईँलाई नै लिएर चलचित्र बनाउन चाहन्छु भनेर बनाउनु भयो। र मैले 2 वर्ष पश्चात मेरो युगदेखि युगसम्मको चलचित्र गरेँ। त्यो चलचित्र गर्दाखेरि दोस्रो चलचित्र कहाँबाट आउँछ भन्ने थाहा थिएन, तर लकिली त्यो चलचित्रले एउटा सानोतिनो नेपाली चलचित्र क्षेत्रमा क्रान्ति गर्न सफल भएर म अगाडि बढ्दै गएँ। त्यस कारण कलाकारिताको त्यस्तो हो, कलाकारितामा हरेस खानु हुँदैन। पहिलो पाइलामा ठेस पनि लाग्न सक्छ, पहिलो पाइलामा ढुङ्गा पनि हुनसक्छ घाँसमा, तर यदि तपाईँमा आफूमा आत्मविश्वास छ, म केही गर्न सक्छु, ममा क्षमता छ आफ्नो स्किलमा, र आफ्नो स्किललाई चाहिँ नि परिष्कृत परिमार्जित गरिरहने तपाईँहरूमा चाहिँ नि धैर्यता, हिम्मत र इच्छा शक्ति छ भने अगाडिको बाटो प्रशस्त हुन्छ। त्यस कारण यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु र मेरो भित्रैदेखिको इच्छा छ कि अनन्तकालसम्म चाहिँ यो थिएटरले एउटा दिगो रूप लिइरहोस्। कान्तिपुर थिएटरलाई मेरो एकदम हृदयदेखि शुभकामना छ। यहाँहरू सबैलाई धन्यवाद। Thank you, thank you so much.
Passionate हुनुहुन्छ भने आफ्नो प्यासनप्रति आत्मविश्वास राख्नुहोस् र यदि भरपुर आत्मविश्वास छ आफ्नो कलामा, आफ्नो सिर्जनामा भने तपाईँहरूको यो प्रोफेसनमा तपाईँहरू अगाडि निश्चय पनि बढ्न सक्नुहुन्छ।
कान्तिपुर फिल्म एकेडेमी।